मलेसिया जानको लागि राम्रो काम खोज्दै हुनुहुन्छ भने तपाईले DHL supply chain मलेसियाको नाम त सुन्नुभएकै छ होला। आजको भिडियोमा तपाईहरुलाई बताउने छु DHL कस्तो कम्पनी हो, त्यहाँ के के काम हुन्छ, सेलरी, खाना, बस्न र अन्य सुविधा के कस्तो रहेको छ, सबै कुरा विस्तारमा बताउने छु। आउनुहोस् भिडियो सुरु गरौँ। DHL supply chain यो कम्पनी जर्मनीबाट सुरु भएको हो। विश्वकै ठूलो लोजिस्टिक कम्पनी मध्ये एक हो। मलेसियामा यसको धेरै शाखाहरू छन्। शाह आलम, जोहोर, पेनाङ, सेनै जस्ता ठाउँमा थुप्रै शाखाहरू छन्। यहाँ काम गर्नेहरू मुख्य रूपमा वेयरहाउस अथवा गोदाममा काम गर्छन्। सामान प्याक गर्ने, लोड अनलोड गर्ने, ट्रकमा राख्ने, स्क्यानिङ गर्ने जस्ता धेरै कामहरू यो कम्पनीमा गरिन्छ। यहाँ तपाईले जुनसुकै काम पनि पाउन सक्नुहुन्छ। धेरैजसो यी पाँचवटा कामहरू हुन्छन्। आउनुहोस् के कस्ता कामहरू हुन्छन् त हेरौँ। नम्बर 1, वेयरहाउस असिस्टेन्ट, सामान प्याक गर्ने, लोड अनलोड गर्ने। नम्बर 2, फोर्कलिफ्ट ड्राइभर, मसिनबाट भारी सामान सार्ने। नम्बर 3, एडमिन क्लर्क, रिपोर्ट बनाउने, कागजात बनाउने, फाइल मिलाउने। नम्बर 4, सुपरभाइजर, टिमलाई हेर्ने, रिपोर्ट गर्ने। नम्बर 5, IT र सपोर्ट स्टाफ, सिस्टम हेर्ने, डेटा सम्हाल्ने इत्यादि काम DHL कम्पनीमा गर्नुपर्छ। काम प्राय सिफ्टमा हुने गर्छ, बिहान, बेलुका र राति। यो कम्पनीमा काम भने धेरै चल्ने गर्छ। अब कुरा गरौँ सबैभन्दा मुख्य सेलरी, खाना र बस्ने व्यवस्थाको। साथीहरू, तलबको कुरा गर्दा सेलरी RM 1700 देखि सुरु हुन्छ, तर ओभरटाइम सहित 2500 देखि RM 3500 सम्म जान सक्छ। खानाको कुरा गर्दा केही ब्रान्चहरूमा कम्पनीले खाना दिन्छ, तर केही ठाउँमा एलाउन्स दिन्छ तर खाना दिँदैन। त्यस्तै बस्ने ठाउँको कुरा गर्दा साथीहरू, प्राय जसो कम्पनीले नै होस्टेलको सुविधा दिन्छ, तर यहाँ केही एजेन्सीहरूले पनि कोठा खोजेर दिन्छन्। काम र ओभरटाइमको कुरा गर्दा तपाईले हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। आइतबार छुट्टी हुन्छ भने तपाईले कहिलेकाहीँ ओभरटाइम पनि पाउन सक्नुहुन्छ। मलेसिया भिसा खुलेपछि DHL कम्पनीमा जान चाहनुहुन्छ भने नेपाल सरकारले मान्यता दिएको म्यान पावर एजेन्सीहरूमा गई भिसा एप्लाई गर्न सक्नुहुन्छ। प्रतिष्ठित DHL कम्पनीमा काम गरेर आफ्ना सपना पूरा गर्न सक्नुहुन्छ। साथीहरू, यो थियो DHL supply chain मलेसियाको सम्पूर्ण जानकारी। अब तपाई आफै निर्णय गर्न सक्नुहुन्छ मलेसिया गएर काम गर्ने कि नगर्ने। हस्त साथीहरू, सुदूर बिहानीको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरी सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। अर्को भिडियो लिएर छिट्टै आउने बाचा गर्दै धनेश बिदा हुन्छु। नमस्कार, जय नेपाल।